दर्शकबिन नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मतदानको समय सकिएको छ। केन्द्रभित्र प्रवेश गरेकाले अबेरसम्म मतदान गर्न पाउने भएकाले यति बेला मतदान चलिरहेको छ। कतिपय ठाउँमा अप्रिय घटना पनि सुन्नमा आएको छ। धेरै ठाउँमा अवरोध भएको हुनाले प्रहरी गोली चलाउन बाध्य भएको छ। कतिपय ठाउँमा बुथ कब्जा गरिएको छ त कतिपय ठाउँमा झडप भएको छ। सम्पूर्ण दिनभरिका अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मतदान अपडेटहरूबाट। मतदानको समय सकियो। केन्द्रभित्र प्रवेश गरेकाले अबेरसम्म मतदान गर्न पाउने। रूपन्देहीमा 66% मत खस्यो। राति 10 बजेसम्म मतगणना गर्ने तयारी। हेटौडाको मतगणना स्थलमा आइपुग्न थाले मतपेटिका 8वटा कोठामा एकैपटक गन्ने तयारी। नवलपुरमा एसिड प्रयोग गरी मतपेटिकामा आगो लगाइयो। भैरवाको मतदान स्थलमा झडप हुँदा एकजना घाइते। बाजुरामा गोली चल्दा एकजनाको ज्यान गयो। सर्लाहीमा अर्काको नाममा भोट हाल्न खोज्ने दुईजना पक्राउ। झापाका 5 केन्द्रमा रोकिएको मतदान प्रक्रिया फेरि सुरु। मतदान गर्न वृद्ध वृद्धादेखि क्रियापुत्रीसम्म। स्याङ्जाको चापाकोट 1मा पुनः मतदान सुरु। नागढुङ्गामा सडकमै मतदान। काठमाडौँमा 55% मत खस्यो। मतपेटिका गणना स्थल पुर्याइँदै। ताप्लेजुङको 8 राई त्रिवेणीमा झडपपछि मतदान अवरुद्ध। मतपेटिका असुरक्षित भएको र डडेलधुरावासीलाई नसुत्न सागर ढकालको आग्रह। बागलुङमा जनमोर्चाका कार्यकर्ताले गरे बुथ कब्जा। र आम निर्वाचनको मतदान सकियो। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो प्रयासमै चम्किने संकेत। अब सुन्नुहोस् पूरा समाचार। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि निर्धारित समय समाप्त भएको छ। आयोगले आज आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानका लागि समय तोकेको थियो। 5 बजेभित्र मतदान स्थलमा प्रवेश गरेका मतदाताले भने मतदान गर्न पाउने भएका छन्। केही निर्वाचन क्षेत्रमा बाहेक अन्यत्र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको कान्तिपुरका जिल्लास्थित संवाददाताहरूले जनाएका छन्। बिहान केही समयमा कम मतदान भए पनि दिउँसो त्यो संख्या बढेको थियो। संसदीय निर्वाचनमा स्थानीय निर्वाचनको मतपत्र सहज हुनाले मतदाताहरूले छोटो समयमा आफ्नो मताधिकार प्रयोग गर्न पाएका थिए। रूपन्देहीमा 66% मत खसेको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार यो प्रारम्भिक विवरण रहेको छ। अन्तिम विवरण भने अझै आइसकेको छैन। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या भण्डारीले 66% मत खसेको र केही बेरमै अन्तिम विवरण आइसक्ने जानकारी दिएका छन्। मकवानपुरका विभिन्न मतदान केन्द्रबाट मतपेटिका हेटौडा आइपुग्न थालेका छन्। हेटौडाको सिद्धार्थ माध्यमिक विद्यालयमा रहेको मतगणना स्थलमा मतपेटिका आइपुग्न थालेका छन्। मतदान अधिकृत, सहायक अधिकृत, सहायक स्तरका कर्मचारी, प्रहरी र विभिन्न दलका प्रतिनिधि सहित मतपेटिका ल्याउन थालिएको हो। मध्यरात अघिसम्म सबै मतदान केन्द्रबाट मतपेटिका आइसक्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यसैबीच मकवानपुरमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। मकवानपुरको दुईवटा प्रतिनिधि सभा र 4वटा प्रदेश सभा क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले बताएका छन्। मकवानपुरमा यो चुनावमा गएको पालिका चुनावमा जस्तो मतदातामा उत्साह भने देखिएको थिएन। मकवानपुरमा 364वटा मतदान केन्द्रमा आज मतदान भएको हो। पूर्व नवलपुरमा एउटा मतदान केन्द्रमा एसिड प्रयोग गरी मतपेटिकामा आगजनी भएको छ। जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने देवचुली नगरपालिका 4 को शान्ति सिर्जना केन्द्र झाँक्रेमा रहेको मतदान केन्द्रमा मतपेटिकामा आगजनी भएको हो। मतपेटिकामा मतपत्र खसाएपछि नारायण भण्डारीले एसिड प्रयोग गरी आगो लगाएको प्रहरीले जानकारी दिएको छ। उनलाई पक्राउ गरिएको र उनी पूर्व लडाकु रहेको बुझिएको छ। आगजनीको थप कारण भने खुल्न बाँकी नै रहेको छ। मतपेटिकामा आगजनी भएपछि अहिले यस केन्द्रमा मतदान रोकिएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख लालप्रसाद शर्मा भूषालले जानकारी दिएका छन्। रूपन्देहीको सिद्धार्थनगर वडा नम्बर 11 मा रहेको मतदान स्थल अगाडि विवाद हुँदा एकजना स्थानीय घाइते भएका छन्। सिद्धार्थ नगरपालिका 11 को भुजौली प्राविमा रहेको मतदान हुँदै गर्दा स्थानीय बीच विवाद सिर्जना भएको थियो। गठबन्धन पक्षधरले स्थानीय 39 वर्षीय तबरेज आलममाथि आक्रमण गरेको स्थानीय सर्वर आलमले बताए। उनका अनुसार मुकेश आलम, असाहब आलम र सुभान आलमले तबरेज आलमलाई कुटपिट गरेका हुन्। कुटपिटबाट टाउकोमा चोट लागेपछि तबरेजको भैरवा स्थित मेडिकल उपचार भइरहेको छ। विवादका कारण मतदान केन्द्रमा खटिएका एक प्रहरी स्थानीय रहेका थिए। उनलाई नै हटाइएपछि अवस्था सामान्य भएको थियो। बाजुराको एक मतदान स्थलमा गोली लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको त्रिवेणी नगरपालिका 7 मा रहेको मतदान स्थलमा सुरक्षाकर्मीले चलाएको गोली लागेर स्थानीय सञ्जीव अयडीको मृत्यु भएको छ। घटनामा एकजना प्रहरी कर्मचारी सहित 3 जना घाइते भएको बताइएको छ। शिक्षक संघ बाजुराका अध्यक्ष प्रेमराज पाध्यका अनुसार सोही वडामा परशुराम पाध्याय पनि घाइते भएका छन्। यसैगरी पछिल्लो जानकारी अनुसार घाइतेलाई अहिले नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत लगेको जिल्ला प्रहरी कार्यालयका प्रमुख सूर्य थापाले जानकारी दिएका छन्। एकजना स्थानीयले मतपेटिका खोज्न जाँदा उत्पन्न विवादपछि झडप हुँदा प्रहरीले हवाई फायर गरेको बुझिएको प्रहरी प्रमुखले जानकारी दिएका छन्। सर्लाहीमा अर्काको नाममा भोट हाल्न खोज्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सर्लाहीको बागमती र बलराबाट अर्काको नाममा मत खसाल्न खोज्ने दुईजनालाई पक्राउ गरिएको छ। बागमती नगरपालिका 12 बथनीय प्रावि मतदान केन्द्रबाट मुस्कान मोक्तान र बलरा नगरपालिका 4 जब्दी प्रावि मतदान केन्द्रबाट आदित्य सिंह पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 5 मा रहेको श्री आधारभूत विद्यालयमा विवाद उत्पन्न भएको छ। मत हाल्न गएका व्यक्तिको नाममा अरू नै व्यक्तिले मतदान गरेको पाइएपछि मतदान स्थलमा विवाद उत्पन्न भएको छ। विवाद उत्पन्न भएपछि मतदान स्थगित भएको हो। अहिले सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिएका छन्। झापाका 5 केन्द्रमा रोकिएका मतदान प्रक्रिया पुनः सञ्चालन भएका छन्। अर्जुन धारामा 1, शिव 87 र गौरीगञ्ज गाउँपालिकाका एक एकवटा केन्द्रको स्थगित मतदान पुनः सञ्चालन भएको निर्वाचन कार्यालय झापाले जानकारी दिएको छ। स्थानीय राजनीतिक दलसँगको छलफलपछि केही समयका लागि स्थगित गरिएको केन्द्रको मतदान पुनः सञ्चालन भएको निर्वाचन कार्यालय झापाका प्रमुख तुलसी नेपालले जानकारी दिएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 1 को मेचीनगर नगरपालिका 14 स्थित बाल सुबोधनी माविमा निर्वाचन चिन्ह नभएको मतपत्र फेला परेको थियो। प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन अधिकृतले मतदातालाई मतदान गर्न दिएको मतपत्रमा चुनाव चिन्ह नै नरहेको फेला परेपछि त्यहाँ निर्वाचन रोकिएको थियो। निर्वाचन कार्यालय झापाका अनुसार प्रतिनिधि सभाका लागि दिने मतपत्र निर्वाचन कर्मचारीको असावधानीका कारण प्रदेशसभाको मतदातालाई दिएपछि समस्या उत्पन्न भएको थियो। स्याङ्जाको चापाकोट 1 मा रोकिएको मतदान सुरु भएको छ। नेकपा एमालेका प्रतिनिधि वडा सदस्य सन्तोष थापा र काङ्ग्रेस प्रतिनिधि भरत बस्तीबीच विवाद भएपछि रोकिएको मतदान सुरु भएको हो। कुटपिट गर्नेलाई कारबाही गर्ने तथा 5 बजे भित्र लाइनमा बस्नेहरूले मतदान गर्न पाउने भएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म अब 300 मत मात्रै खस्न बाँकी रहेको पनि स्थानीय पत्रकार गोपीकृष्ण रेग्मीले जानकारी दिएका छन्। आज भइरहेको प्रतिनिधि सभा र प्रदेश सभा चुनाव अन्तर्गत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 को नागढुङ्गामा सडकमै मतदान भएको छ। सरकारले चुनावका दिन मापदण्ड बनाएर निश्चित गाडीलाई मात्र अनुमति दिएपछि काठमाडौँका सडक खाली भएका छन्। सडक खाली भएपछि नागढुङ्गामा सडकमै मतदान गरिएको हो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा काठमाडौँमा 55% मत खसेको छ। यहाँका 10वटा निर्वाचन क्षेत्रका 767वटै मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। मतदानका लागि तोकिएको साँझ 5 बजेसम्मको अवधिमा सबै मतदान केन्द्रहरूमा मतदान सकिएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार काठमाडौँका 10 निर्वाचन क्षेत्रहरूमा 55% मत खसेको काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजुकुमार खतिवड़ाले जानकारी दिएका छन्। सबै केन्द्रहरूमा मतदान सकिएको छ। बेलुकी 5 बजेपछि कुनै पनि केन्द्रमा मतदाता देखिनु भएन उनले भने। त्यसैले हामीले मतदानको प्रक्रिया टुङ्गाएर मतपेटिका सङ्कलनको काम थालेका छौँ। उनका अनुसार मतदान केन्द्रहरूबाट मतगणना स्थलहरूमा पेटिका सङ्कलनको काम प्रारम्भ भइसकेको छ। 8 राई त्रिवेणी गाउँपालिका 2 फुलबारी मतदान केन्द्रमा मतदान अवरुद्ध भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म दिउँसो 3 बजे मतदान अवरुद्ध भएपछिको अपडेट उपलब्ध भएको छैन। एमाले र सत्ता गठबन्धनका कार्यकर्ताहरूको विवादका कारण मतदान अवरुद्ध भएको हो। 3वटा मतदान केन्द्र रहेको यहाँ 28% मत खसेको थियो। यहाँ 2419 मतदाता रहेका थिए। सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेस उम्मेद्वार खगेन सिंह हाङ्गाम मतदान केन्द्रमा पुगेका बेला झडप भएको स्थानीयले बताएका छन्। प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलका अनुसार मतदान रोकिएपछि सहमतिको प्रयास भएको छ। बाहिरबाट सुरक्षाकर्मीको दस्ता पुगिसकेको छ। प्राज्य पोखरेलले भने दलहरूबीच सहमतिका लागि पनि अनुरोध गरेको उनले बताएका छन्।
बागलुङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय जनमोर्चाका कार्यकर्ताले बुथ कब्जा गरेको आरोप लागेको छ। जैमनी नगरपालिका वडा नम्बर 4 स्थित सर्ककुवा मतदान केन्द्रमा जनमोर्चा र नेकपा एकीकृत समाजवादी समेतका कार्यकर्ताले बुथ कब्जा गरेको क्षेत्र नम्बर 1 का एमालेका उम्मेद्वार सूर्य पाठकले जानकारी दिएका छन्। उनका अनुसार जनमोर्चा र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले एमालेका कार्यकर्तालाई खेदेर दिउँसो 2 बजेदेखि बुथ कब्जा गरेको बताइएको छ। उनले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आफूले यसबारे जानकारी गराएको र पुनः मतदान हुनुपर्ने माग गरेका छन्। मतपत्र कब्जा गर्ने एमालेका कार्यकर्तालाई लखेट्ने र फर्जी मतपत्र खसाल्ने जस्ता कार्यले निर्वाचनको विश्वसनीयतामाथि प्रश्न खडा भएको पनि उनको भनाइरहेको छ। बागलुङ 1 मा सत्ता गठबन्धनबाट राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी उम्मेद्वार रहेका छन्। देशभर एकसाथ भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगले आज आइतबार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेपछि सकिएको बताउँदै मतदान स्थलभित्र पसेकाहरूले भने त्यसपछि पनि मत खसाल्न पाउने जानकारी दिएको छ। आयोगले छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जानकारी दिएको छ। यद्यपि आशातीत मत भने खस्न नसकेको सरोकारवालाहरूले बताएका छन्। निर्वाचन पर्यवेक्षकहरूले यस पटकको निर्वाचनमा मतदाताहरू उत्साहित नदेखिएको प्रतिक्रिया दिएका छन्। आइतबार दिउँसो आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोकले गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचन शान्तिपूर्ण रूपमा अघि बढे पनि मतदाताहरूको उपस्थिति कम पाएको बताए। उनले उपस्थिति मतदाताहरूमा मतदान उत्साहजनक रहेको बताएका छन्। उनका अनुसार निर्वाचन शान्तिपूर्ण रूपमा अगाडि बढ्यो। ललितपुर उपमहानगरपालिका र गोदावरी नगरपालिका मतदान केन्द्रमा अनुगमन गर्यो। अनुगमनका क्रममा हामीले शान्त वातावरणमा धेरै उत्साहित भएर आत्तिएर मतदान गर्न नआएको अवस्था देख्यौं। मतदान उत्साहजनक रहेको थियो र यसको परिणाम उत्साहजनक होला भन्ने आशा रहेको छ। त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल लगायतले पनि मतदाताहरूको उपस्थिति तुलनात्मक रूपमा कम भएको प्रतिक्रिया दिएका छन्। निर्वाचनमा 1,79,88,570 मतदाता मतदानका लागि योग्य रहेका थिए। आयोगले तीमध्ये कति प्रतिशत मत खस्यो भन्ने बारे आधिकारिक जानकारी भने दिइसकेको छैन। निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 2412 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। यसैगरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 2199 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। प्रदेशसभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 3224 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 3708 जना उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम रहेको छ। यसरी आसन्न निर्वाचनमा प्रतिनिधि तथा प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने निर्वाचनका लागि कुल 5636 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन् भने प्रतिनिधि तथा प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5907 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। केही महिना अघि मात्रै स्थापना भएको र पहिलो पटक चुनावमा सहभागी भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मत ल्याउने आकलन गरिएको छ। देशभर सो पार्टीको पक्षमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ। आज देशैभर गरिएको रिपोर्टिङका क्रममा उल्लेख्य मतदाताहरूले आफूहरू विकल्पको पक्षमा रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा रहेको बताएका थिए। प्रत्यक्षमा सीमित सिटमा सो पार्टीको नतिजा आउने देखिए पनि प्रतिनिधि सभाको समानुपातिक तर्फ सो पार्टी चम्किने धेरैको आकलन रहेको छ। सो पार्टीले प्रदेशसभातर्फ भने उम्मेदवारी दिएको छैन। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले काठमाडौँ लगायत तराईका जिल्लाहरूमा आज रातिदेखि नै मतगणना कार्य सुरु गरिने बताएका छन्। उनले आज साँझ 5 बजे मतदान कार्य सम्पन्न हुन साथ सबै मतपेटिकाहरू सङ्कलन गर्ने कार्य प्रारम्भ हुने जानकारी दिएका थिए। 7 बजेसम्म मतपेटिका सङ्कलन गरी 1 घण्टा छलफलको समय राखेर आज राति नै 9 बजेदेखि मतगणना कार्य प्रारम्भ हुने पनि उनले जानकारी दिएका छन्। हिमाली जिल्लामा मतपेटिकाहरू आज नै जम्मा गर्न नसकिने भएकाले भोलि बिहान 5 बजेसम्म सबै मतपेटिका जम्मा गर्ने र आवश्यक परे हेलिकप्टरबाट मतपेटिका सङ्कलन गरी भोलि 5 बजेबाट नै मतगणना कार्य प्रारम्भ हुने बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतगणना कार्य सुव्यवस्थित र चाँडो सम्पन्न गर्ने मतगणना अधिकृतहरूलाई आयोगले विशेष सुविधा प्रदान गर्ने पनि बताए। उनले मतदान केन्द्र अहिले सुरुमा भएर त्यति व्यवस्थित हुन नसके पनि बिस्तारै व्यवस्थित हुनेमा विश्वस्त रहेको बताएका छन्।
पाँचथरको फिदिम नगरपालिका 4 जोरसालको मतदान केन्द्र नजिकै विस्फोट भएको छ। फिदिम नगरपालिका 4 जोरसाल स्थित सुखबोध विद्यालयमा रहेको मतदान केन्द्र आसपास आज बिहान एकपटक र दिउँसो दुई पटक विस्फोट गराइएको थियो। सदरमुकाम फिदिमबाट 2 किलोमिटर टाढा रहेको मतदान केन्द्र सशस्त्र प्रहरी बलको ब्यारेकबाट केही मिटर टाढा मात्र रहेको छ। कसले विस्फोट गराएको भन्ने बारे खुल्न नसकेको प्रमुख जिल्ला अधिकारी गणेश गैरीले जानकारी दिएका छन्। डडेलधुराका प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार सागर ढकालले बुथको बाकसमा आफ्नो प्रतिनिधि राख्न नदिएको गुनासो गरेका छन्। उनले डडेलधुराका जनताहरूलाई आफ्नो मतको सुरक्षा गरिदिन पनि आग्रह गरेका छन्। उनले भनेका छन्, डडेलधुराका जनताहरू बाटो बाटोमा भिडियो लाइभ जे हुन्छ त्यही राखेर बस्नु पर्यो। गाडीको स्कर्टिङ हजुरहरूले नै गर्नु पर्यो। बुथको बाकसहरू कुनै पनि उम्मेद्वारको एजेन्ट बिना हिँडेका छन्। उनले सत्तापक्षबाट चलखेल हुन सक्ने भन्दै जंगलको बाटोमा झन धेरै ख्याल गर्न पनि आग्रह गरेका छन्। उनले भनेका छन्, आज राति सुत्नु भएन, जंगल छ भने झन ख्याल गर्नु पर्यो। बाटो बाटोमा बसिदिन पनि मेरो अनुरोध रहेको छ। बुथको बाकस बोकेर लैजाने जिम्मा सबै प्रशासनलाई जिम्मा दिने हो भने हामी यत्रो उम्मेद्वार लड्नु नलड्नुको अर्थ के भयो र भनेर उनले प्रश्न समेत गरेका छन्। कम्तीमा एकजना सत्ता गठबन्धन भन्दा बाहिरको एजेन्ट त गाडीमा बस्न पाउनु पर्यो। हामी उही गर्ने बेलामा मात्र बस्ने हो र गाडीमा ठाउँ छैन कहाँ मिलाउ भन्न पाइन्छ। उनले भनेका छन्, कुनै पनि गाडी हामी कुनै पनि एकजना उम्मेद्वारको एजेन्ट नभइकन प्रशासनको रहोभरमा मात्रै सिधै यो रातको समयमा आयो भने कसरी विश्वास गर्ने, तलमाथि हुँदैन भन्ने। सत्ता गठबन्धन भन्दा बाहिरको एजेन्ट एकजना नराखी गाडी लगे भने के गर्ने भनेर उनले प्रश्न समेत गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।